आलु माछालाई झिरमा राखेर हल्का सुकाएर बनाएको माछा बेच्न ल्याएको थियो, त्यसैलाई मैले पकाएर भिडियो सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा।
ल आयो माछा आयो, खायो माछा खायो। यो भेनाजुले ल्याइदियो नि त सालो, दिदीलाई देखाइदिनु पर्यो नि त, सालो ल्याइदियो भेनाजुलाई।
यसलाई मार्केटमा झिरमा उनेर अनि झुन्डाएर राखेको हुन्छ नि त, यसमा धुलोहरू लागेको हुनसक्छ। अब यसलाई झिरबाट नटुक्राइकन बिस्तारै घुमाइ घुमाइकन निकाल्ने। पकाउनको लागि माछालाई मैले झिरबाट निकालेँ अनि सफा प्लेटमा राखेँ। अब यसलाई सफासँग पखाल्नुपर्छ चलचल्ती पानीमा। मैले धारामा 2-3 पानी गरेर सफासँग पखालेँ। अब यसलाई हामीले सुक्खा बनाउनु पर्दछ। यसमा भएको पानी मजाले सुकाउनु पर्दछ। अनि मैले पानी तर्किने भाँडामा राखेर यत्तिकै एकैछिन छोडिदिएँ। अब पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले तोरीको तेल राखेको छु। तेल मजाले धुवाँ आउने गरेर तात्न दिने। तेल मजाले तातिसकेको छ। अब यसमा अघि पखालेर राखेको माछालाई राखौँ। एकैछिन यसलाई फ्राई गरिसकेपछि यसमा भएको गन्ध पनि हल्का हराएर जान्छ। यसलाई एकैछिन तेलमा फ्राई हुन दिने। माछालाई फ्राई गर्दा पन्यो हल्का हातले चलाउनु पर्दछ, फेरि टुक्रिने डर हुन्छ। अनि यसलाई एकैछिन चलाउँदै छोड्दै फ्राई गर्दै चलाउँदै छोड्दै फ्राई गर्दै गरेर यत्तिको भइसकेपछि मैले एउटा सफा प्लेटमा निकालेँ। अब यसमा चाहिने मसलाहरू रेडी पार्दैछु। मैले तोरी र अनि सर्सोलाई लिगेको छु, एक चम्चा जति छ। त्यसै गरेर टिमुरका दानाहरू राखेँ अलिकति, अनि 5-6 वटा सुकेको खुर्सानी राखेँ त्यही भाँडामा। अनि त्यसपछि मैले लसुनका केसराहरूलाई यसरी केलाएर लिगेको छु। अलि धेरै लिनुपर्छ माछामा चाहिँ लसुनको केसरा। अनि सानो एउटा टुक्रा चाहिँ अदुवाको टुक्रा लिगेको छु। अब यसलाई मजाले सिलौटोमा पिसेर मसिनो पेस्ट बनाएँ। हजुरहरूले यसलाई मिक्सरको जारमा पनि राखेर पिस्न सक्नुहुनेछ। मैले चाहिँ सबै सामग्रीहरू रेडी पारिसकेपछि फेरि ग्यासको हिट अन गरेर कराई बसालेँ। अनि त्यसमा मैले तोरीको तेल राखेको छु थोरै। तेल मजाले तातिसकेको छ, कराई तातेको थियो नि त, त्यसैले धुवाँ आउने गरेर तेल तातिसकेपछि मैले त्यसमा थोरै जिरा अनि ल्वाङ, सुकमेल र दालचिनीका टुक्राहरू राखेर एकैछिन फ्राई गरेँ। अनि दुईवटा तेजपातलाई राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएँ। त्यसपछि मसिनो गरेर काटेको प्याजलाई राखेँ। दुईवटा जति प्याज छ, यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। माछामा हजुरलाई काटेको प्याज मन पर्दैन भने यसको पेस्ट बनाएर पनि राख्न सक्नुहुनेछ। अनि मैले एउटा खुर्सानीलाई भाँचेर राखेँ। यसलाई राखेर एकैछिन फ्राई गर्ने। हल्का कलर चेन्ज हुन दिनुपर्छ प्याजलाई। यत्तिको कलर चेन्ज भइसकेपछि मैले अघि पिनेर राखेको लसुन, अदुवा, टिमुर, तोरी अनि सर्सोका दानालाई पिनेर बनाएको पेस्टलाई राखेँ। एकैछिन भुट्नुपर्छ यसलाई। अब यति बेला चाहिँ ग्यासको हिटलाई मिडियम टु लोमा राखेर भुट्नुपर्छ। मसलालाई डढ्न नदिनको लागि मैले थोरै पानी राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। अब यो पेस्टलाई राम्रोसँग पाक्न दिनुपर्दछ। यसलाई पाक्न दिनको लागि मैले एकैछिन छोपेर पकाएँ अनि हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु। यो राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने अनि बाँकी भएको मसलाहरू राख्ने। सुरुमा मैले सानो चम्चाको एक एक चम्चा रातो डुल खोर्सानी पाउडर र बेसार राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएर मिक्स गरेँ। ठुलो चम्चाको एक चम्चा र आधा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। अनि मसला फेरि डढ्न लागेको थियो, त्यसैले मैले थोरै पानी राखेर फेरि राम्रोसँग चलाएको छु। मसलाहरूलाई चलाउँदै छोड्दै गरेर एकैछिन पकाइसकेपछि मसला हजुरहरूले देख्न सक्नुहुनेछ यत्तिको भएको छ। अब यसमा मैले मसिनो गरेर काटेर दुईटा जति टमाटरलाई राखेँ। मैले यसमा थोरै पानी पनि राखेँ अनि नुन राखेको छु। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। यसमा मैले ठुलो चम्चाको एक चम्चा जति नुन राखेँ अनि राम्रोसँग चलाएर मिक्स गरेको छु। मजाले पाक्न दिनको लागि छोपेर पकाउनु पर्छ। मिडियम हिटमा एकैछिन छोपेर पकाएँ। 2-3 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई फेरि देखाएको छु। टमाटर पनि मजाले गलिसकेको छ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने मसलाहरूमा माछाको ग्रेभी मजाले पाक्न दिनुपर्छ। अब यसमा अलिअलि भएको पानी पनि सुकाउनको लागि फेरि मैले मिडियम टु लो हिटमा 2 मिनट जति छोपेर पकाएँ। अब भने हजुरहरूलाई ढक्कन खोलेर देखाउँदैछु। मसलामा तेल मजाले छुटेको छ अनि यसलाई एकचोटि राम्रोसँग चलाउने। हाम्रो मसला चाहिँ पाकिसकेको छ। मजाले चलाइसकेपछि अब यसमा मैले आफूलाई आवश्यकता अनुसारको पानी एड गर्दैछु।
हजुरहरूलाई माछामा झोल कतिको मनपर्छ त्यही अनुसारले पानी राख्नुहोला। मैले 2 गिलास र आधा जति पानी राखेँ अनि राम्रोसँग चलाएँ। अब यो उम्लिन्छ। उम्लिसकेपछि मैले यसमा भएको तेजपात र अनि दालचिनीका टुक्राहरू निकालेर फ्याँकेँ। यसमा भएको स्वाद यसमा गइसकेको छ। अनि यसमा मैले गरम मसला पाउडर र मिट मसला सानो चम्चाको एक एक चम्चा राखेँ अनि नुन अलिक कम होला जस्तो लागेर थोरै नुन पनि राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएर मिक्स गरेँ। एकैछिन यसलाई उमाले। अब यसमा हामीले अघि फ्राई गरेर राखेको माछालाई राखौँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। यसमा भएको स्वाद पनि माछाको झोलमा हुनुपर्दछ नि त, त्यसैले 5-7 मिनट जति छोपेर पकाउने। अब यसलाई हामीले मिडियम टु हाई हिटमा 2 मिनट जति उमाल्ने अनि मिडियम टु लो हिटमा 5-7 मिनट जति छोपेर पकाउनु पर्दछ। आज पकाएको माछाको झोल खानासँग, ढेँडोसँग, रोटीसँग अथवा चिउरा भुजासँग पनि खान सक्छौँ। एकदमै स्वादिलो भएको छ। अब भने पाकेर रेडी भइसकेको छ। मैले ग्यासको हिट अफ गरेँ अनि 5 मिनट यत्तिकै छोडिदिएँ।
आज बनाएको माछाको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले हजुरहरूलाई कचौरामा सर्भ गरेर देखाएको छु।
हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ यसमा कुनै पनि माछा टुक्रिएको छैन। Thank you for watching. Have a good day. Bye bye. फेरि भेटौँला।